दर्शकबिन सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा पूर्व सभामुख कृष्ण बहादुर महरा छुटेको विषयलाई लिएर धेरै अभिव्यक्तिहरू आइरहेका छन्। कसैले सकारात्मक अभिव्यक्ति दिइरहेका छन् भने कसैले नकारात्मक अभिव्यक्ति दिइरहेका छन्। यसैबीच नायिका ऋचा शर्माले जिल्ला अदालतले दिएको सफाईलाई लिएर एउटा स्टाटस लेखेकी छन्। निवर्तमान सभामुख कृष्ण बहादुर महराले काठमाडौँ जिल्ला अदालतबाट सफाई पाएपछि उनी लगत्तै दिल्ली बजार कारागारबाट आफ्नो निवास फर्किसकेका छन्। महराले सफाई पाएपछि सामाजिक सञ्जालमा फेरि महरामय बनेको छ। धेरै बधाई दिएका छन् भने कतिले महरा निर्दोष नै हुन् त भन्ने प्रश्न पनि उठाइरहेका छन्। यसै क्रममा चर्चित अभिनेत्री ऋचा शर्माले पनि सामाजिक सञ्जालमा महराले सफाई पाएको विषयमा स्पष्ट नभएको भन्दै एक स्ट्याटस लेखेकी छन्। उनको स्ट्याटसमा सत्यको जित भो कि सत्ताको जित भो केही बुझिएन भन्ने अभिव्यक्ति रहेको छ। अभिनेत्री शर्मा नेपालकै पहिलो स्ट्यान्डअप कमेडी रियालिटी so comedy च्याम्पियनको जज समेत हुन्। कमेडी च्याम्पियनकै कारण उनी पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर जताततै छाइरहेकी छन्। यसैबीच ऋचा शर्माको उक्त अभिव्यक्तिमा धेरैले सकारात्मक भन्दा पनि नकारात्मक कमेन्ट गरेका छन्। कसैले दुई तिहाईको कारणले यस्तो भएको भनेका छन् भने कसैले सत्यले सत्ता चलाएको भए सत्यको जित हुने थियो, नेपालमा सत्ताले सत्यलाई बन्दुक बनाएर चलाएको छ, यस्तो अवस्थामा कसको जित हुन्छ हजुर आफै विचार गर्नुहोस् भन्ने जस्ता तर्कहरू पनि प्रस्तुत गरेका छन्। तपाईँलाई यो समाचार सुनेपछि कस्तो लाग्यो? के साँच्चीकै सत्यको विजय भएको हो या त सत्ताको विजय भएको हो? तपाईँ आफ्नो अभिव्यक्ति हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। तबसम्मका लागि सिटी नेपाल टिभीलाई सब्सक्राइब तथा सेयर गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।